हालेलुया, हालेलुया। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। एकदमै वचनलाई भर्ने काम गर्नुहोस्। आमेन, आमेन, आमेन। यदि वचनले भरिएन भने नि, वचनले मान्छे भरिएन भने एकदमै गाह्रो हुन्छ। यो सुन्नुहोस् है, वचनले जब मान्छे भरिँदैन नि, भरेन भने एकदमै गाह्रो हुन्छ। अनि हाम्रो आत्मा एकाग्र हुँदैन, एकदमै गाह्रो पर्छ हामीलाई। वचनले नभरेको मान्छे, वचनले नभरेको मान्छेको जीवनमा एउटा स्थिरताको जीवन पनि हुँदैन। अनि हामी यो भित्र छौँ भनेपछि आजको दिनमा परमेश्वरले मेरो जीवनमा चाहिँ के चाहिँ बोल्नुहुन्छ होला, के चाहिँ भन्नुहुन्छ होला भन्ने कुरा चाहिँ एकदमै आवश्यकता पर्छ। सुन्नुहोस् है यो कुरा। यदि तपाईँलाई वचनको एकदमै साह्रो तिर्खा लागेको छ भने म विश्वास गर्छु कि तपाईँको आत्मा तयारी भएको छ। आमेन, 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 आमेन। तयारी छ? तयारी छ? ल हुन्छ, तयारी छ भने हामी 2 मिनट घोडा टेकेर प्रार्थना गर्नेछौँ है। मैले तपाईँलाई किन तपाईँको जगलाई म निर्माण गर्न चाहन्छु, पहिला सुरुमा यहाँ अगाडि आएर मैले भट्टाभट वचनलाई ड्याङ्का ड्याङ दिएर मात्रै काम हुँदैन। पहिला हामी तयारी बन्नुपर्छ, त्यसपछि मात्रै परमेश्वरले हाम्रो जीवनमा चाहिँ बिउहरूलाई रोप्नुहुन्छ। हामी तयारी बनाऊ, आफूले आफूलाई तयारी बनाउनुहोस्। तपाईँ, म भन्दिनँ तपाईँ प्रार्थना गर्नुहोस् भनेर। हालेलुया, यस जिजस लर्ड। पवित्र आत्मा परमेश्वर प्रभु, हामी तपाईँको नजिक आउँछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। हे परमेश्वर प्रभु, तपाईँले हामीलाई तयारी बनाउनुहोस्। हाम्रो जीवनमा भएका चहल पहल भएका एकदमै तपाईँको वचनलाई सुन्न नसक्ने यो शरीरलाई तपाईँले सुन्नको निम्ति तयारी गर्नुहोस्, तयारी गर्नुहोस् प्रभु। बिन्ती छ आजको वचन हाम्रो जीवनमा ठुलो छुटकारालाई ल्याएको होस्, ठुलो छुटकारा हाम्रो जीवनमा आउनुपर्छ। हामी चाहिँ सङ्गतितर्फ, वचनतर्फ तिर्खा लागेको व्यक्ति बन्नुपर्छ। हे परमेश्वर, हामीलाई त्यो तिर्खा लाग्ने व्यक्ति बनाउनुहोस् प्रभु। हामी केवल आउने र जाने मान्छे मात्रै होइन, तर तपाईँको वचनको तिर्खा लाग्ने, सङ्गतिको तिर्खा लाग्ने प्रभु, तपाईँप्रति तिर्खा लाग्ने व्यक्ति बनाउनु। जसरी भजन सङ्ग्रह 42 को 1-3 भनेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गरे जस्तै, हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्छ, तपाईँको वचनको तृष्णा गर्छ। प्रभु, म तयारी छैन, तर तपाईँले तयारी गर्नुहोस्। मेरो शरीर तयारी छैन, तर पवित्र आत्मा हाम्रो बिचमा बसेर हामीलाई एकाग्रको आत्मा दिनुहोस् प्रभु। एक एकजनामा म यीशु ख्रीष्टको रगतलाई लगाउँदछु प्रभु। हाम्रो शरीर तयारी नभएको अवस्थामा पवित्र आत्मा तपाईँले हामीलाई तयारी गर्नुहोस्, ताकि हामी तपाईँको वचनमा निर्माण हुन सकौँ, तपाईँको वचनमा हामी बन्न सकौँ प्रभु। एक एकजनाको जीवनलाई तयारी गर्नुहोस्, तयारी गर्नुहोस् पवित्र आत्मा। तपाईँलाई म यो भित्र सेवकाई गर्नको निम्ति म अनुमति दिइरहेको छु प्रभु। जसको मन तयारी छैन, तपाईँले छुएर तयारी गरिदिनुहोस्। जसको हृदय, जसको प्राण तयारी छैन प्रभु, तपाईँले छुएर तयारी गरिदिनुहोस्, किनकि तपाईँको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यो वचनको लागि हामी अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। म विश्वास गर्छु तपाईँको प्राण, आत्मा, शरीर अब चाहिँ तयारी भएको छ भनेर। आमेन। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, हामीले हाम्रो शरीरलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई जबसम्म वचनमा तयारी गर्दैनौँ नि, तबसम्म हाम्रो लेभल बढ्दैन, बढ्दैन। लेभल बढेको मान्छेको हृदयमा कस्तो हुन्छ भन्दाखेरि, भजन सङ्ग्रह 42 भने जस्तै एउटा हरिणले खोलाको पानीको तृष्णा कस्तो मजाले गर्छ है, रुन जान्छ क्या हरिण, मृग।
मान्छेको जीवनमा किन मलाई यस्तो लाग्छ कि खालि मान्छे आशिषको निम्ति मात्रै आइरहेछ, छुटकाराको निम्ति मात्रै आइरहेछ, आशिष पाएपछि मान्छे किन हराउँछ होला भनेर मलाई प्रश्न गर्नुभयो क्या। तर मैले के भने भन्दाखेरि मैले मेरो आफ्नो जीवनलाई हेरेँ, मैले मेरो आफ्नो जीवनलाई हेरेँ अनि जीवनलाई हेर्दाखेरि मैले भने कि मैले कहिले पनि परमेश्वरमा आउँदाखेरि, मैले कहिले पनि आउँदाखेरि मैले आशिष पाउँछु, मेरो जीवनमा मैले छुटकारा पाउँछु।
पछि तपाईँको सोचाइ भौतिकै हुन्छ, त्यसपछि तपाईँको सोचाइ समस्यामा हुन्छ, त्यसपछि तपाईँको सोचाइ बिजनेस हुन्छ, त्यसपछि तपाईँको सोचाइ करियर हुन्छ। जति जति तपाईँले त्यो कुरालाई संसारलाई भरिँदै भरिँदै थुप्रिँदै थुप्रिँदै जानुहुन्छ, त्यत्तिकै के हुन्छ भन्दाखेरि संसार भरिँदै जान्छ। कसरी गर्ने होला, लास्टमा आएर त कसरी गर्ने होला, के गर्ने होला, के खाने होला, के लाउने होला, के चाहिँ गर्ने भन्ने कुरामा ल्याइदिन्छ संसारले। थुप्रिँदा थुप्रिँदा थुपर्दा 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 जब तपाईँ परमेश्वरको वचनले आत्माले भरिनुहुन्छ नि, तपाईँसँग नहोस्, कस्तो मजा आउँछ हेर्नुहोस् है, नहोस्, परमेश्वरले मेरो निम्ति ल्याउनुहुन्छ भन्ने एक प्रकारको विश्वास भित्रबाट आउँछ कि नहोस् मलाई केही पनि, तर परमेश्वरले मेरो निम्ति धेरै ठुलो कुरा गर्नुहुने विश्वास त्यो आउँछ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि यहाँ शैतानले एउटा विश्वासीलाई युज गर्दैछ, आकेश भन्ने मान्छेले एउटा विश्वासीलाई युज गर्दैछ, तर परमेश्वरले त्यो भित्रबाट पनि परमेश्वरले निकालेर ल्याउन सक्नुहुन्छ। हालेलुया। रोमी 14:11 देखि लिएर 12मा, किनकि रोमी 14:11 र 12 पदमा यसो लेखिएको छ, म पढिदिएर सुनाइदिन्छु तपाईँलाई। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामुन्ने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले 12 पदमा, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। आमेन, हालेलुया। हेर्नुहोस् है, लेखा दिनुपर्छ अरे मेरा प्रियहरू, लेखा दिनुपर्छ। तपाईँले सोच्नुहोस्, तपाईँको व्यवहारको विषयमा तपाईँले सोच्नुहोस्, कसैप्रति तपाईँले गलत कुरा गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ भनेपछि तपाईँले सोच्नुपर्छ कि मैले लेखा दिनुपर्छ। आज मान्छेको जीवनमा धेरै जसो पाप किन हुन्छ तपाईँलाई थाहा छ? मैले एकचोटि एउटा पास्टरसँग बातचित गर्दै गर्दाखेरि मण्डलीभित्र त आमै विश्वासी पनि कस्तो स्वर्गदूत हो। हेर्नुहोस् है, मण्डलीमा जब जब हामी दुईटा मनको हुन्छौँ नि, एउटा कुरा गर्नको लागि त्यहाँ कुरा बिग्रिन्छ। एउटा कुरा गर्नको लागि दुईटा मन भयो भने त्यहाँ कुरा बिग्रियो। हामी आराधना गर्दाखेरि एउटै मनको भइकन हामीले आराधना गरेनौँ भने नि त्यहाँ हाम्रो आराधना के हुँदैन, एक्सेप्टेबल हुँदैन, स्वीकारयोग्य हुँदैन। सुन्नुहोस् है, दुईटा स्त्री मण्डलीभित्र छन्, पावलले देख्यो फिलिपीको मण्डलीमा दुईजना चाहिँ यस्तो बदमाई गर्ने, विरुद्धमा बोल्ने, झगडा गर्ने, परमेश्वरलाई मन नपर्ने काम गर्ने, मण्डलीभित्र आइकन पनि उनीहरू के गर्दैछन् भन्दाखेरि पुरा डेढो पारेर परमेश्वरलाई आराधना गर्दै, उता हेर्छ आँखाले हालेलुया परमेश्वर भनेर के गर्दैछन्, आराधना गर्छ। यहाँ पावल आफैले दुईटा स्त्रीलाई यस्तो मजाले भनेको छ, तिमीहरू एउटा मन हुनु नि, एउटा मन। जबसम्म हामी एउटा मन हुँदैनौँ, घरमा सुन्नुहोस् है, घरमा एउटा मन भएन भने नि त्यो घर भत्किन्छ। एउटा मन, मण्डलीमा वान स्पिरिट, एउटा आत्मा, पवित्र आत्मामा हामी कनेक्सनमा आएनौँ भने नि मण्डली के हुन्छ भन्दाखेरि तितर बितर हुन्छ।
गर्नुहोस्। पवित्र आत्मासँग एउटै मन भएर प्रार्थना गर्नुहोस्, एकाग्र हुनुहोस्, वचन पढ्नुहोस्, प्रभुलाई भन्नुहोस् कि प्रभु मेरो जीवनमा तपाईँले कार्य गर्नुपर्छ। मैले अरूको विरुद्धमा, कसैको विरुद्धमा बोलेर यस्तो कार्यहरू गर्नुभन्दा पनि म तपाईँलाई बरु आराधना गर्छु, म तपाईँलाई बरु महिमा गर्छु। तपाईँले भन्नलाई सुरुवात गर्नुभयो भने तपाईँलाई परमेश्वर तपाईँको जीवनमा काम गर्नलाई सुरुवात गर्नुहुन्छ। हामी सबैलाई लाग्छ कि परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको होस् भनेर। आमेन, आमेन। हामी सबैलाई लाग्छ कि लाग्दैन? लाग्छ नि। अब काम किन चाहिँ कामहरू यस्तो साह्रो भइरहेको छैन भने अब आफैले आफूलाई हेर्नुहोस्, आफैले आफूलाई हेर्नुहोस्। भजन सङ्ग्रह 42:1, 2, 3 मा एउटा हरिणले जसरी वचनको तृष्णा गरे जस्तै तपाईँले परमेश्वरको तृष्णा गर्नुपर्छ। मलाई थाहा हुन्छ, सुन्नुहोस् है, मलाई थाहा हुन्छ, पवित्र आत्माले देखाउनुहुन्छ को व्यक्तिले परमेश्वरको वचनको तृष्णा गर्छ, को व्यक्तिले वचनको तृष्णा गर्दैन, को व्यक्तिले बोल्ने काम मात्रै गर्छ, को व्यक्तिले काम गरेर देखाउँछ, त्यो थाहा हुन्छ मलाई। त्यो पवित्र आत्माले देखाउनुहुन्छ। कहिले कहिले यस्तो भित्र यस्तो अशान्तिलाई हालिदिनुहुन्छ मान्छेको जीवनहरूलाई देखाइकन। हेर्नुहोस्, पवित्र आत्माले देखाउनुहुन्छ। तपाईँले आफैले आफूलाई हेर्नुहोस्, म के के कुरामा कम्ती भइरहेको छु। अनि आशिष चाहिँ फेरि ठुलो चाहिएको छ। फेरि म कहिले कहिले कस्तो ठुल्ठुलो कुरा माग्छु अनि मेरो जीवनमा चाहिँ प्रार्थनै हुँदैन। वचन चाहिँ पढेर खुनखार भइसकेका हुन्छ अनि प्रार्थनै हुँदैन। सुन्नुहोस् है, मैले तपाईँलाई सिकाइरहेको कुराहरू हो। म परमेश्वरसँग ठुलो ठुलो कुरा मागिरहेको हुन्छु, तर मेरो जीवनमा वचन चाहिँ म खुनखार भएको छु, तर मेरो जीवनमा के छैन? प्रार्थना छैन। हेर्नुहोस् है, अनि परमेश्वरले के भन्नुहुन्छ भने प्रार्थना गर, प्रार्थना गरेपछि त पुरा हुन्छ भन्ने मेरो हृदयमा आउँछ फेरि। हेर्नुहोस् है, प्रार्थना गरेपछि त्यो मेरो निम्ति हुन्छ भन्ने मलाई थाहा छ, एउटा विश्वास छ मलाई। प्रार्थना गर्ने बित्तिकै मेरो निम्ति हुन्छ भन्ने कुरा मलाई हुन्छ। तर के हुन्छ भने थुप्रोचोटि प्रार्थना गर्नको लागि मैले घोडा।